कोरोनालाई जित्ने हिम्मत हामी सबले राखौँ, कोरोनालाई जित्ने हिम्मत हामी सबले राखौँ, निराश नभई घरमै बसौँ, कोरोनालाई भगाउँ, निराश नभई घरमै बसौँ, कोरोनालाई भगाउँ। सबै नेपाली दाजुभाइहरू यति बेला घरमै बस्नुपर्छ, सुरक्षित रहनुपर्छ, किनकि नेपाल सरकारले लकडाउन गरिरहेको अवस्थामा हामी आफैले पनि आफ्नो स्वास्थ्यको सचेत रहेनौँ भने भोलि हामी रुनुभन्दा अर्को विकल्प हुँदैन। सम्झना त आएकै हो आएकै हो, बादल की झन् लाकै हो लाकै हो, बादल की झन् लाकै हो लाकै हो। हामी विशेष गरी अब पछिबाट थुप्रै खालको अब मिडियामा जुन खालको एउटा प्रसङ्ग चल्यो होइन, त्यसले गर्दा हामी धनराज वास्तविक सर म बसेर यो विषयलाई चाहिँ विशेष गरी विवाद नगरौँ भन्ने कुरामा चाहिँ हामीले त्यो विवादलाई अगाडि बढाउन चाहेनौँ सर। घरबारी सबै साउको बन्धकी, परदेशमै बित्ने भो यो मेरो जिन्दगी। कलाकार भएको कारणले गर्दा संस्थागत तरिकाले संस्थाको तर्फबाट तपाईँहरूलाई के छ, अप्ठ्यारो कस्तो छ भनेर हामीलाई सोध्ने गर्नुहुन्छ होइन, तर राज्यको तर्फबाट चाहिँ हामीले त्यसरी राहत पाएको अवस्था चाहिँ छैन। परेरै छु म माया जालमा, बेन गरी भा छैन यो सालमा, मेरी बना हर खुसी दिन्छु तिमीलाई। यो पोथरी भनेको वास्तवमा त्यो लेखहरूमा अथवा डाँडापाखाहरूमा त्यो सानो सानो रुखलाई चाहिँ पोथरी भन्दो रहेछ। यो विशेष गरी सुदूरपश्चिमतिर चाहिँ यो पोथरी भन्ने चलन चाहिँ रहेछ, मैले उहाँसँग चाहिँ बुझेको थिएँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी विभिन्न प्रस्तुतिहरू हाम्रा विभिन्न मिडिया मार्फत प्रस्तुत गर्ने क्रममा आज पनि एक सङ्गीत क्षेत्रसँग सम्बन्धित अतिथि पाहुनासँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नका लागि हाजिर भइसकेका छौँ। यति बेला यहाँहरूले अनलाइन पाना टिभी मार्फत अनि वर्ल्ड वाइड न्युज नेपाल र सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत एकैसाथ हामीलाई हेरिरहनु भएको छ। यहाँहरूले मोनिटरमा देखिसक्नु भएको छ, विगत निकै लामो समय यता नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र अथवा लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र मात्र भनेर भनिरहँदाखेरि पनि हामी अपुरो हुन्छौँ। आज अतिथि पाहुना हुनुहुन्छ सिङ्गो साङ्गीतिक क्षेत्रसँग सम्बन्धित एक कलाकार भरत परियारजी। उहाँसँगको अन्तरङ्ग कुराकानी म यहाँहरूमा आज प्रस्तुत गर्छु र नेपाली गीत सङ्गीतको क्षेत्रमा खाइ नखाई दिन प्रतिदिन धेरै कलाकारहरू यहाँहरूको मनोरञ्जनका निमित्त जुर्मुराइरहनु भएको छ। उहाँहरूका सृजनाहरूलाई जुन ढङ्गले बजारमा उपलब्ध गराइन्छ त्यही अनुरूप यहाँहरूले सुनेर हेरेर साथ दिनुहुनका लागि पनि हामी यहाँहरूमा आज अनुरोध गर्दछौँ। भरतजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार सर।
साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ भनेर भनौँ भनेदेखि यति बेला सङ्गीतको क्षेत्रले पनि लकडाउनको पालना गरिरहेको छ, होइन?
एकदमै सर, हजुर
यो हामी फेरिफेरिमै रहौँ, सिङ्गो साङ्गीतिक यात्राका विषयमा थप चर्चा परिचर्चा गरौँला।
हजुर।
यतिखेर लकडाउनले सिङ्गो साङ्गीतिक क्षेत्रलाई कतिको असर पारिरहेको यहाँले मनन गर्नुहुन्छ?
यति बेला विश्व नै यो कोरोनाको कारणले आक्रान्त भइरहेको अवस्था छ। हामी नेपालीहरू पनि यति बेला सुरक्षित भएर बस्नुपर्ने एउटा बाध्यता छ सर। अनि यसले चाहिँ विशेष गरी साङ्गीतिक फिल्डमा मात्रै नभएर सिङ्गो देशलाई नै असर पारिरहेको अवस्था छ। त्यसो त अब साङ्गीतिक क्षेत्रलाई असर नपर्ने त कुरै भएन।
अब कुराकानी गरौँ यो सिङ्गो साङ्गीतिक क्षेत्रका विषयमा। हामीले असर परेको छ यो कोरोना भाइरसको त्रासले र यो लकडाउन जारी हुँदाखेरि पनि हामीले अवज्ञा गर्ने कुरा भएन। सरकारले निर्देशन जारी गरेको हामी आम सर्वसाधारणका निमित्त नै हो।
हजुर हजुर। हजुर
पार्टीगत रूपमा तपाईँको विचार अर्को होला, मेरो विचार अर्को होला, अन्य साथीको अर्को होला, होइन?
हजुर। हजुर
पार्टीगत कुरा नगरौँ। यति बेला हामी सिङ्गो जनजीवनको सुस्वास्थ्यको कुरा गरौँ।
हजुर।
यति बेला सरकारले लकडाउनको निर्देशन जारी गरेको छ, यो सर्वसाधारणकै लागि हो, होइन?
हजुर हजुर। हजुर हजुर।
यो समयमा सिङ्गो साङ्गीतिक क्षेत्रको विषयमा यहाँले थोरै जानकारी त गराउनु भयो, यहाँको व्यक्तिगत जीवन यात्रालाई कतिको कठिन पारेको छ?
पक्कै पनि राजु सर, हामी यति बेला अत्यन्तै एउटा कष्टकर अवस्थामा गुजिरहेका छौँ होइन, आफ्नो घरभित्र बसिरहेका छौँ। अब देशमा के हुने हो, कतै कोरोनाको सङ्क्रास नेपालमा फैलिहाल्ने हो कि होइन भन्ने एउटा सङ्क्रासको बिचबाट हामी घरमै छौँ, घरबाट बाहिर निस्केका छैनौँ र घरमै आफूले गीत सङ्गीतलाई एउटा अहिले गीत सङ्गीतलाई अलिकति माझ्ने अवसर पनि पाएको छौँ हामीले। त्यसले गर्दाखेरि केही अब ठिकै छ अहिलेको अवस्थामा। गीत सङ्गीतलाई पनि निरन्तर प्र्याक्टिस गर्ने कुराहरूमा, सिक्ने कुराहरूमा।
गीत सङ्गीतको क्षेत्रमा एउटा तपस्या गर्नका निमित्त, खारिनका निमित्त, माझिनका निमित्त अहिले लकडाउनको समयले भूमिका निर्वाह गरेको छ।
एकदम सर, एकदम।
यता पेट माझिएको कसले ख्याल गर्ने त?
पेट माझिएको अब पेटलाई नै सोध्नुपर्छ कि जस्तो लाग्छ मलाई, किनभने भोको पेट त अवश्य पनि अब हिँड्न सकिँदैन, खान सकिँदैन, बोल्न सकिँदैन। त्यसले गर्दाखेरि अब ठिकै छ, अहिलेसम्म हामी बाँचिरहेछौँ, निरन्तर अब बाँचिराख्नेछौँ हामी, कामना गरौँ।
यति बेला सिङ्गो साङ्गीतिक क्षेत्रमा लाग्नुहुने कलाकारका लागि हामीले सङ्गीतकै माध्यमबाट समाज बोलिरहेका हुन्छौँ।
हजुर हजुर।
राष्ट्रका विभिन्न जुन घटनाक्रमहरू पनि हाम्रा आवाजबाट बुलन्द हुन्छन्।
हजुर हजुर।
कुनै सरकारी निकाय अथवा कुनै नेता तहबाट औँला उठाउने कामहरू पनि नभएका होइनन्, भइरहन्छन्। तर यथार्थता कलाकारहरूले बोलिरहेको यो अवस्थामा होला, नेतृत्व तहबाट टिप्पणी होलान् र पनि हामीले सिङ्गो राष्ट्रहितका निमित्त चाहिँ आफ्नो आवाज बुलन्द गरिरहँदाखेरि, हामीले त्यो जिम्मेवारी वहन गरिरहँदाखेरि यो लकडाउनको समयमा हामीले आशा गर्न सक्दैनौँ सरकारी निकायबाट पनि हाम्रा पेट पालनका निमित्त केही हेरफेर होस् भन्ने।
हजुर हजुर। हजुर हजुर।
यतिखेर कष्टकरको समय सबैलाई रहेको छ, कलाकार लगायत आम सर्वसाधारणहरूका लागि पनि।
पक्कै पनि राजु सर, विशेष गरी राज्यको तर्फबाट अब कतिपय ठाउँहरूमा राहत वितरण भइरहेको अवस्था देखिन्छ होइन। विशेष गरी पछिल्लो समयमा लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि र विभिन्न सङ्घ संस्थाहरूले, इन्द्रेणीहरूले आपतमा विपदमा परिरहेका कलाकारहरूलाई पनि सहयोग गरिरहेको अवस्था छ। त्यसले गर्दा राज्यले गर्नुपर्ने कामहरू पनि यी संस्थाहरूले चाहिँ गरिराख्नु भएको छ। यो चाहिँ कलाकारको निम्ति एकदमै राम्रो पक्ष चाहिँ हो।
भरतजीले सुन्नुभएको छ, प्रधानमन्त्रीज्यूले सर्वसाधारणको दैनिक जीवनयापन चलाउनुको लागि चाहिँ राहतका निमित्त 80 करोड चाहिँ निकासा भइसकेको छ अरे, 80 करोडको चाहिँ राहत बाँडिसकिएको छ भन्ने खबर सुन्नुभएको छ?
मैले सुनेको छु सर होइन। अब हामीले चाहिँ विशेष गरी अब कलाकार भएको कारणले गर्दा संस्थागत तरिकाले संस्थाको तर्फबाट तपाईँहरूलाई के छ, अप्ठ्यारो कस्तो छ भनेर हामीलाई सोध्ने गर्नुहुन्छ होइन। तर राज्यको तर्फबाट चाहिँ हामीले त्यसरी राहत पाएको अवस्था चाहिँ छैन सर।
के लाग्छ त्यो 80 करोड कता गयो होला? हामीले दिन प्रतिदिन खबरहरू सुनिरहेका हुन्छौँ, सर्वसाधारणले पनि त्यो राहत चाहिँ सहज ढङ्गले पाउनु भएको छैन रे, पाए तापनि 2-5 किलो चामल, केही दाल र केही तेल र त्यो 80 करोड बजेट चाहिँ राहतका निमित्त आउट भइसकेको छ भन्ने खबर हुँदा जनताले त्यो अनुसारका राहत प्राप्त गर्न सकिरहेका छैनन् भन्ने हामीले जानकारी प्राप्त गर्छौँ।
पक्कै पनि राजु सर, अहिलेको यो विषम परिस्थितिमा खालि चप्पल बिनाको पैदल यात्रामा त्यही लामो हामीले यात्रा गरिरहेका ती यात्रुहरूलाई पनि हामी देख्छौँ। त्यस्तो अवस्थामा बाटोमा छटपटिरहेका होइन, ती मानिसहरूलाई त्यो विशेष गरी सरकारले ल्याएको त्यो बजेटहरू त्यस्तो मानिसहरूलाई तत्काल राहत दियो भने यो विषम परिस्थितिलाई मलम लाउने काम चाहिँ बन्छ सर।
धन्यवाद छ। नम्र रूपले यहाँका भनाइलाई हामीले बुझ्यौँ। हामी सम्पूर्ण कलाकार अनि गरिब निमुखा वर्गहरूको निमित्त पनि त्यो छुट्याइएको बजेटभित्रको राहत चाहिँ हात परोस्, यही नै चाहना हो नि यहाँको पनि, मेरो पनि यही हो।
हजुर, एकदम एकदम सर, हो।
अब हामी साङ्गीतिक यात्राका विषयमा थोरै चर्चा परिचर्चा गर्छौँ। भरतजीले धेरै गीत सङ्गीतहरू नेपाली दर्शक श्रोताहरूका निमित्त प्रस्तुत गरिसक्नु भएको छ। यहाँको साङ्गीतिक क्षेत्रमै लाग्ने सोचाइ कसरी बन्यो भरतजी?
यो विशेष गरी गीत सङ्गीतमा धेरै गर्ने इच्छा त थियो नै सर, होइन। अब विविध कारणहरू हुन्छन्, हरेक मानिसहरूका हरेक समस्याहरू हुन्छन्। त्यसका बावजुद पनि म आफूले सके जतिको प्रयास, सके जतिको कोसिस र गीत सङ्गीतद्वारा दिने प्रयास चाहिँ गरिरहेको छु, होइन। विशेष गरी अब म सानैदेखि गीत सङ्गीतमा लाग्ने इच्छा मेरो थियो, होइन। यद्यपि अब थुप्रै कारणले गर्दाखेरि म लाग्न सकिरहेको अवस्था भएन। त्यसले गर्दाखेरि अब सकेको जति मैले गरिरहेको छु गीत सङ्गीतमा, धेरै माथि अब धेरै गर्ने इच्छा त कसको पो हुँदैन र, होइन।
हजुर हजुर।
त्यसले गर्दा जे जति सकिरहेको छु त्यो गीत सङ्गीतको मार्फत म लागिरहेको छु सर,
यहाँको यतिखेर हिष्टपुष्ट यो शरीर देखिरहँदाखेरि यही साङ्गीतिक क्षेत्रको then हो यहाँको दैनिक जीवन अथवा यो खुसियाली?
होइन।
मैले भन्न खोजेको यसै क्षेत्रबाट बाँचेर हामी निरन्तर रूपमा अगाडि बढ्न सक्छौँ, यो पनि मेरो निष्कर्षको जुन उत्तर हो, प्रश्न हो।
कति अब गीत सङ्गीतबाट मात्रै कलाकारिताको फिल्डमा लागिराख्नु भएको छ, होइन, सबैजना। र कतिको एउटा आफ्नै मेरै पनि एउटा आफ्नै एउटा बाध्यता छ, त्यसले गर्दा म आफ्नै एउटा कार्यक्षेत्र मेरो अर्को पनि छ, होइन। त्यो कार्यक्षेत्रद्वारा त्यता पनि लागिरहेको छु, त्यो एउटा कर्म क्षेत्र अनि गीत सङ्गीतलाई पनि साथसाथै अगाडि लगिरहेको छु सर।
हजुर। गीत सङ्गीत।
एउटा त्यो बाध्यता पनि हो गीत सङ्गीतमा जुन मैले सोचिरहेको आशा गरेको प्रतिफल प्राप्त नहुनु र त्यसमा लाग्न नसक्नुको कारणले पनि होला सायद। त्यसले गर्दा साँच्चीकै अब गीत सङ्गीतमा एउटा उत्कृष्ट हुन्छन्, गीत सङ्गीतबाटै बाँच्ने आधार चाहिँ अहिलेसम्म बनिरहेको छैन।
हजुर।
त्यसको बाध्यताको कारणले गर्दा म आफ्नो एउटा अर्को पाटोमा पनि लागिरहेको छु सर।
यहाँ यो काठमाडौँको खाल्डोभित्र आउनुभयो नि, सबैभन्दा पहिला गीत सङ्गीतको यात्रा त गर्छु भनेर आउनुभयो अथवा अन्य काम सम्हालिसकेपछि बल्ल यो क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो? यहाँका कलाकारिता क्षेत्रसँग सम्बन्धित साथीहरूसँग घुलमिल भइसकेपछि यहाँको सुरुवाती कसरी सुरु भयो भन्न खोज्दैछु मैले।
म 2059 सालमा काठमाडौँमा प्रवेश गरेँ। त्यति बेला म गीत सङ्गीतमा लाग्छु भनेरै छिरेको छ। त्यो बेला एउटा माहौलै बनेन कि काठमाडौँमा एउटा बाँच्ने आधार पनि थिएन, कसरी बाँच्ने, कसरी यो कलाकारिता फिल्डमा लाग्ने भन्ने खालको एउटा माहौलै नभइसकेपछि काठमाडौँमा टिक्नु नै थियो पहिलो कुरा त।
हजुर।
टिकिसकेपछि मात्र अनि अन्य पाटोहरूलाई चाहिँ कसरी अँगाल्ने भन्ने कुरा चाहिँ पछिको कुरा थियो। त्यसले गर्दा आफ्नो एउटा कर्मक्षेत्रलाई रोजियो। त्यो कर्मक्षेत्रबाट रोजे पश्चात चाहिँ पछिबाट चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गरेँ सर।
कुन गीतबाट यहाँले साङ्गीतिक यात्रा शुभारम्भ गर्नुभयो?
मैले सुरुवातको पहिलो गीत चाहिँ हरखुसी दिन्छु तिमीलाई भन्ने गीत थियो। त्यसमा विशेष गरी शब्द सङ्कलन हाम्रो दिनेश बाबु परियारको रहेको थियो, एरेन्ज तिलक ओलीको रहेको थियो।
हजुर।
त्यसमा अत्यन्तै सुमधुर आवाजको धनी गायिका पूर्णकला दिदीको आवाज र मेरो आवाज रहेको थियो। त्यो गीत चाहिँ सानो टुक्रा,
प्लिज, हामीले त्यही नै अनुरोध गर्ने तयारीमा थियौँ।
हजुर, त्यो चाहिँ यस्तो थियो। परेरै छु म माया जालमा, बेन गरी भा छैन यो सालमा, मेरी बना हर खुसी दिन्छु तिमीलाई, डोली चढ्ने जमाना गइसक्यो, भगाएर लान्छु तिमीलाई, डोली चढ्ने जमाना गइसक्यो, भगाएर लान्छु तिमीलाई। यस्तो थियो सर पहिलो गीत चाहिँ।
कहिलेकाहीँ गीत गाइरहँदाखेरि यी गीत सङ्गीतहरू आम दर्शकहरूमाझ प्रस्तुत गरिरहँदाखेरि आफ्ना जीवन बोल्छन् कि बोल्दैनन्?
गीत सङ्गीत नै जीवन हो जस्तो लाग्छ सर, होइन। धेरै अब कतिको अब यो अहिले एउटा विषम परिस्थितिमा दुःखको गीतहरू मात्रै फुर्दा रहेछन्, होइन। एउटा रोमान्टिक मुड, त्यो मुड अनुसार चाहिँ परिस्थिति अनुसार, होइन, परिस्थिति अनुसार पनि त्यो गीत सङ्गीतमा जस्तो अब हामी खुसीको साथ एउटा माहौलमा जान्छौँ, त्यहाँ खुसीका गीतहरू, होइन, मनोरञ्जनका गीतहरू बज्ने गर्छन्। तर त्यो दुःखदायी घटनाहरू भएको त्यस्तो ठाउँमा चाहिँ विशेष गरी दुःखका गीतहरू नै विशेष गरी बजिरहेका हुन्छन्। त्यसले गर्दा गीत सङ्गीत नै एकदमै जीवन हो सर।
अहिले विश्व कोरोना भाइरसको महामारीमा फसिरहँदाखेरि यतिखेर अनायासै कलाकारको तर्फबाट दुःख पीर व्यथाका ती सृजनाहरू फुर्छन्।
हजुर
अवश्य पनि हो, यहाँले त्यो स्पष्ट पारिदिनु भएको छ।
हजुर सर, एकदम सर, हो
हर खुसी दिन्छु तिमीलाई।
हो हजुर।
त्यतिखेरको समय यहाँले आफ्नै जीवनी यथार्थतासँग यो गीत फुराउनु भयो, यहाँले गाउनुभयो भन्ने नै समयअनुसार यहाँले आफ्ना साङ्गीतिक यात्रामा चाहिँ ती सृजनाहरू फुर्दा रहेछन् भनेर भन्नुभयो होइन। त्यो हर खुसी दिन्छु तिमीलाई त्यो गीत गाइरहँदाखेरि र प्रस्तुत गर्ने क्षणका त्यो समय हामीले केन्द्रित गरेर फर्केर हेर्ने हो भनेदेखि यहाँको जीवन बोलेको हो त्यो गीतले।
मेरो जीवन बोलेको होइन, त्यो कसैको जीवन बोलेको। त्यो गीतमा विशेष गरी एउटा डोली चढ्ने जमाना गइसक्यो, भगाएर लान्छु तिमीलाई भनेको अहिलेको लगभग परिस्थितिमा पहिला पहिला चाहिँ विशेष गरी बिहे गर्दाखेरि केटा चाहिँ घोडामा चढेर जाने, केटी चाहिँ बेहुलीमा त्यो डोलीमा चढेर जाने त्यो खालको एउटा जमाना थियो। तर अहिले एउटा डिजिटल प्रविधिमा आइसकेपछि फोनद्वारा, मोबाइलद्वारा फोन गरेर हेलो डार्लिङ कहाँ छौ, प्लिज यहाँ आउन भनेर बोलाएर बाइकमा चढाएर लाने खालको एउटा सिस्टम भएको कारणले गर्दा हामीले त्यो खालको एउटा परिकल्पना गरेर सम्झ्यौँ न त्यसलाई, त्यो पनि सम्झ्यौँ। अहिलेको पुस्ताहरूलाई पनि हामीले त्यो झल्काउनुपर्छ। केटीले चाहिँ डोलीमा जाँदिनँ म होइन, भगाएर जाँदिनँ, डोलीमा चढाएर लानुहोस् भन्ने, र केटाले चाहिँ भगाएर होइन डोलीमा होइन म भगाएर लान्छु भन्ने टाइपको त्यो चाहिँ गीत थियो सर।
यसरी पनि प्रस्ट्याउँ, हामीले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतका सृजनाहरू प्रस्तुत गरिसकेपछि समाजमा भए गरेका यथार्थतालाई पनि गीत सङ्गीतमा थोर बहुत बुन्नुपर्छ।
हजुर सर, हजुर
यसरी चाहिँ गीत तयार गर्नुभयो यहाँले। यो माया प्रीतिका प्रसङ्गले भरिएको प्रगाढ अनि संयोगले भरिएको भाव त भइहाल्यो।
हजुर सर,
मैले यहाँका सृजना, यहाँका स्वरले सजिएको गीत एउटा परदेशीको यथार्थतासँग सम्बन्धित गीत पनि प्रस्तुत गरेँ सञ्चार गृहबाट।
हजुर सर। विशेष गरी
जनपक्षीय गीत पनि गाउनुहुन्छ है?
हजुर हजुर, विशेष गरी सञ्चार माध्यमको रूपमा मलाई स्टार्टिङदेखि यो यात्रामा हिँड्नको लागि मलाई एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। राजु सरलाई म विशेष सम्मान व्यक्त पनि गर्न चाहन्छु, किनभने हामी जस्ता नयाँ भर्खरै साङ्गीतिक फिल्डमा लागिरहेकाहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर हजुरको मिडियामा, सञ्चार माध्यममा त्यसरी हाम्रो गीतहरू बजाइदिनु भयो र त्यसैकै कारणले गर्दा आज म यो क्षेत्रमा टिकिरहन सकिरहेको छु। विशेष गरी मैले अब गीतहरू परदेशी सम्बन्धी गीतहरू पनि बनाएको छु होइन, त्यस्तो गीतहरू पनि गाएको छु सर मैले।
यहाँको छोरीले पनि आवाज भर्नु भएको थियो।
हजुर हजुर
हामी त्यो गीतको एक अंश सुन्छौँ फेरि पनि। हामी आफै धेरै मित्रहरूलाई यो गीतबाट लोभ्याउनका निमित्त यहाँको प्रत्यक्ष आवाजबाट पनि अग्रसरता देखाउँछौँ भरतजी।
हजुर हजुर, सानो कोसिस गर्छु सर। त्यो साइला गीत राखेको थिएँ मैले त्यो गीतलाई चाहिँ, विशेष गरी त्यसमा मेरो आफ्नै शब्द सङ्गीत गर्ने कोसिस हिम्मत गरेको थिएँ मैले।
हो,
त्यसमा मेरो अब छोरीले पनि आवाज दिएको थियो। त्यो गीतमा विशेष गरी एरेन्जको रूपमा हाम्रो लक्ष्मीप्रकाश मल्ल सरले गर्नुभएको थियो, अत्यन्तै राम्रो एरेन्जमेन्ट गर्नुभएको थियो र त्यो गीतमा थोरै प्रस्तुत गर्न चाहन्छु सर।
हुन्छ, प्लिज।
विशेष गरी परदेशमा बस्नुभएका यति बेला दाजुभाइहरूलाई म सम्झन पनि चाहन्छु, उहाँहरूको सम्झनासहित यो गीत प्रस्तुत गर्न चाहन्छु। घरबारी सबै साउको बन्धकी, परदेशमै बित्ने भो यो मेरो जिन्दगी। लौन लौन कसो गरौँ, बिरानो परदेशमा छैनन् कोही अरू, बिरानो परदेशमा छैनन् कोही अरू। उता परदेशमा एउटा अलपत्र परिरहेको छोराले चाहिँ यसो भन्छ भने यता घरमा रहेको छोरीले चाहिँ आफ्नो हजुरआमालाई सोधिरहेको हुन्छ सानो बच्चाले, हो लौन बाबा लौन छिट्टै घर आउन, बुढी आमा रोइरहेछिन् हो बुढी आमा रोइरहेछिन् भनेर सानो छोरीले आफ्नो हजुरआमालाई, हजुरआमा हजुरआमा मेरो बाबा कहिले आउनुहुन्छ भनेर सोधिरहेको त्यो एउटा मैले परिकल्पना गरेर यस्तो टाइपको गीत बनाएको थिएँ सर।
यो गीतको जन्म कसरी भयो? यहाँले नभोग्नु भएको विषयवस्तु पनि हो।
हजुर
परदेशमा जानुभएको छैन, स्वदेशमै आफ्नो जीवनयापन अगाडि बढाइरहँदाखेरि हामीले त्यतातिर पनि केन्द्रित हुन मन लाग्यो।
हजुर।
यो गीत कसरी फुर्यो?
यो विशेष गरी अब परदेशमा धेरै नेपाली दाजुभाइहरू दुःख भोगिरहेको, कति अब परदेशमा गएर डिप्रेसनको भयावह कारणले त्यतै आफूले आत्महत्या गरेको र कति एक्सिडेन्टको कारणले मृत्यु भएको र जुन आफ्नो सपनाहरू त्यो मरुभूमिमा गएर आफ्नो रगत पसिनाहरू त्यहाँ साटेको र त्यो रगत पसिनालाई घरमा पनि फर्किन नपर्ने एउटा आउन नसक्ने एउटा बाध्यता हामीले नेपाली समाजमा देखिरहेकै कारणले गर्दा त्यो गीत फुटेको हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
योभन्दा अलि अघिल्लो गीत एउटा फास्ट बिटको टप्पा गीत पनि गाउनुभयो यहाँले। टप्पा गीत भन्छ क्यारे त्यसलाई।
टप्पा गीत विशेष गरी मैले अब हाम्रो आदरणीय नेत्र भण्डारी दाईको लय शब्दमा हामीले रेकर्डिङको लागि मालाश्री स्टुडियोमा राखिरहेका छौँ। विनोद दाईले एरेन्ज गर्नुभएको छ। त्यो गीत चाहिँ अब यो लकडाउन पछाडि चाहिँ रेकर्ड लगभग अब तयारी हुन्छ होला। त्योभन्दा अगाडिको मैले अत्यन्तै मेरो म सम्मान गर्छु सुमधुर आवाजको धनी गायिका टिका दिदी र मेरो आवाजमा रहेको गीत थियो। त्यो चाहिँ विशेष गरी साहित्यकार पत्रकार आफैमा धनराज वास्तविकको शब्द थियो। त्यसमा हाम्रो सुरेश साई सरले एरेन्जमेन्ट गर्नुभएको थियो सर। त्यो सानो अंश चाहिँ हजुर।
हामी सुन्छौँ यतिखेर।
सम्झना त आएकै हो आएकै हो, बादल की झन् लाकै हो लाकै हो, बादल की झन् लाकै हो लाकै हो, आकाशैमा जुन र तारा तिमी मेरो म तिम्रो सहारा, आकाशैमा जुन र तारा तिमी मेरो म तिम्रो सहारा।
बडो मिठो गीत, एउटा मौलिक स्वाद समावेश गरिएको गीत।
हजुर हजुर, हामीले कोसिस गरेका थियौँ सर।
तर यही मौलिक स्वादलाई चाहिँ दोस्रो कोही कलाकारले दुरुपयोग गरे, जस्ताको तस्तै भाकामा उतारियो भन्ने हामीले केही मिडियामा जानकारी पनि प्राप्त गरेका छौँ। यति बेला यो क्यामेराको अगाडि कसरी चाहिँ त्यो गीतको चोरी भयो अथवा सुगन्ध अरू कलाकारले तयार गर्नुभएको गीतसँग मिल्दोजुल्दो भयो, हामी तपाईँबाट प्रष्ट सुन्न चाहन्छौँ, आम दर्शकहरू समक्ष देखाउन चाहन्छौँ।
हामी विशेष गरी अब पछिबाट थुप्रै खालको अब मिडियामा जुन खालको एउटा प्रसङ्ग चल्यो होइन, त्यसले गर्दा हामी धनराज वास्तविक सरमा बसेर यो विषयलाई चाहिँ विशेष गरी विवाद नगरौँ भन्ने कुरामा चाहिँ हामीले त्यो विवादलाई अगाडि बढाउन चाहेनौँ सर।
यतिखेरको साक्षात्कार विवादित विषयलाई चर्काउनु होइन हाम्रो, र पनि हामीले यो गीतसँग यसरी चाहिँ प्रयोग भएको थियो अथवा मानौँ न यहाँको यो गीतभन्दा दोस्रो व्यक्तिले तयार गर्नुभएको गीत नै अगाडि बढेको थियो अरे, कुन गीतसँग चाहिँ मिल्दोजुल्दो थियो, यसरी हामी कुरा उकालौँ न त।
हजुर हजुर, हो हो। म
यहाँले नै त्यो गीतको नक्कल गर्नुभएको रहेछ, हामीले यसरी बुझौँ न त।
होइन, हामीले विशेष गरी त्यही त हामीले यो आन्तरिक अब मिडियाद्वारा बाहिर चाहिँ ल्याएनौँ। आन्तरिक रूपमा हाम्रो केही छलफल पनि भएको थियो होइन, त्यसले गर्दा म अहिले यो विषयमा बोलि नहालौँ सर, किनभने यो विषय अब क्लोज भइसकेको विषय हो होइन, मैले अहिले बोल्न उपयुक्त चाहिँ हुँदैन।
हजुर हजुर। अब त्यसो भए यसरी चाहिँ भनौँ, नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकार, अग्रज कलाकार अथवा अनुज कलाकार, भर्खरै लाग्नुहुने कलाकार, उहाँहरूले अहिले पछिल्लो समयमा एकअर्काको भाका तानक तुनुक पारेर गीत सङ्गीतहरू तयार गर्ने क्रम रहेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
विशेष गरी अब सिर्जना सबैले आफ्नै तरिकाले गरिराख्नु भएको हुन्छ, कतै न कतै केही टच हुनु चाहिँ नेपाली लोकगीत सङ्गीतमा त्यति यसलाई असाधारण मानिँदैन होइन। त्यसले गर्दाखेरि अब टाइमिङ मिल्नु होइन, सबै कुरा मेलोडी मिल्नु भनेको अब त्यो एकदमै अत्यन्तै नराम्रो कुरा चाहिँ हो। त्यसले गर्दाखेरि अब हुबहु कसैको सिर्जना चाहिँ कपी गर्नु चाहिँ राम्रो चाहिँ होइन।
नेपाली गीत सङ्गीतको क्षेत्र श्रीवृद्धि गर्ने हो र आफ्नो कलाकारिता यात्रालाई पनि फराकिलो बनाउने हो भनेदेखि चाहिँ एउटा नितान्त नौलो सृजना प्रस्तुत गर्न सकियो भनेदेखि आयु लामो हुन्छ आफ्नै साङ्गीतिक यात्राको।
एकदम।
हामीले यसरी भनौँ न नवकलाकारहरूलाई पनि, होइन?
हजुर हजुर सर।
हामी अन्य विषयमा पनि जानेछौँ। यति बेला लकडाउनको समयमा हामी लकडाउनको पालना गर्दै एउटा रुमभित्र रहेर यहाँसँग साक्षात्कार गरिरहेका छौँ।
हजुर।
यो साक्षात्कार गरिरहँदाखेरि भरत परियारको तर्फबाट एउटा सन्देशमूलक गीत त हामीले पठाउनै पर्छ। कोरोना भाइरससँग कसरी जुझ्ने, यो युद्ध, यो विश्वव्यापी रूपमा चाहिँ फैलिएको कोरोना भाइरसको यो विश्व युद्धबाट हामी कसरी उन्मुक्ति पाउने, यो विषयमा हामी थोरै गीतबाट आम दर्शकहरूलाई सचेत गराउँछौँ।
हो।
कुनै गीत छ?
हुन्छ, पक्कै पनि सर। विशेष गरी यति बेला अब विश्व नै आक्रान्त भइरहेको अवस्था, यो मलाई लाग्छ यो युगमा एकपटक हुने खालको एउटा जति बेला पहिले एउटा विश्व युद्ध जस्तो एउटा अहिलेको यो महामारीले विश्वलाई नै परास्त पार्न खोजिरहेको छ, यसका पनि केही परिस्थिति होला नि होइन। यसले समय फेरि सधैँ एकै नासको भइराख्दैन, चेन्ज हुन्छ। हामी अब कति अब लकडाउनकै समयमा छौँ, घरमै छौँ होइन, हताश मन गराउनु हुँदैन, निराश हुनु हुँदैन होइन भन्ने म चाहिँ सबै आम दर्शक श्रोताहरूमा चाहिँ अनुरोध पनि गर्न चाहन्छु। मैले एउटा सानो कोसिस गरेको छु, विशेष गरी यो कोरोनाको सम्बन्धमा।
हजुर,
सबै नेपाली दाजुभाइहरू यति बेला घरमै बस्नुपर्छ, सुरक्षित रहनुपर्छ, किनकि नेपाल सरकारले लकडाउन गरिरहेको अवस्थामा हामी आफैले पनि आफ्नो स्वास्थ्यको सचेत रहेनौँ भने भोलि हामी रुनुभन्दा अर्को विकल्प हुँदैन। त्यसकारण मैले सानो प्रयास कोसिस गरेको छु। कस्तो लाग्छ?
प्लिज।
कोरोनालाई जित्ने हिम्मत हामी सबले राखौँ, कोरोनालाई जित्ने हिम्मत हामी सबले राखौँ, निराश नभई घरमै बसौँ, कोरोनालाई भगाउँ, निराश नभई घरमै बसौँ, कोरोनालाई भगाउँ। सचेत बनौँ सफा रहौँ आफ्नो आफ्नो घरमा, सचेत बनौँ सफा रहौँ आफ्नो आफ्नो घरमा, कसैलाई पनि हजुर दुःख नहोस् मनमा, कसैलाई पनि हजुर दुःख नहोस् मनमा, कोरोनालाई जित्ने हिम्मत हामी सबले राखौँ।
कुनै औपचारिक साङ्गीतिक ज्ञान पनि हासिल गर्नुभएको छ भरतजी यहाँले?
सङ्गीत को क्षेत्रमा सर विशेष गरी म एकदमै अनभिज्ञ त नभनौँ, अनौपचारिक रूपमा, औपचारिक रूपमा पनि नभनौँ, अनौपचारिक रूपमा थोरै अब गीत कसरी गाउनुपर्छ भन्ने त जानकारी त हुनु पऱ्यो नि, थोरै सिक्न त पऱ्यो नि, त्यसको लागि थोरै मात्र गरिरहेको छु सर।
अहिले गीत सङ्गीतको यात्रा अगाडि बढाइरहँदाखेरि म परिपक्व छु जस्तो लाग्छ त्यति अध्ययनले?
छैन सर, म परिपक्व छैन, म सिक्दैछु होइन, धेरै कुरा सिक्न बाँकी नै छ, धेरै कुरा सिक्नुपर्ने छ।
आगामी दिनहरूमा अझै पनि खारिएर आफ्ना गीत सङ्गीतहरू बजारमा ल्याउनुहुन्छ।
सिक्दै हजुर एकदम हजुर अझ सिक्दैछु, सिक्न पर्ने धेरै जरुरी छ।
लगभग लगभग हामी यो सामग्रीको अन्त्यतिर छौँ। आगामी दिनहरूमा हामी फेरि पनि साक्षात्कार गरौँला। यतिखेर आगामी सृजनाहरू कुन आउँदैछन् बजारमा? हामी यो कोरोना भाइरसको सङ्क्रमणको निराकरण भइसकेपछि पनि यहाँका साङ्गीतिक सृजनाहरूबाट आनन्द लिने त्यो अवसर प्राप्त हुनेमा विश्वस्त रहेका छौँ। कुन आउँदैछ? त्यही टप्पा गीतै हो।
विशेष गरी पछिल्लो समयमा फेरि पनि रेकर्ड भइसकेको गीत छ, त्यो गीत बजारमा आउन बाँकी छ। हाम्रो श्रद्धेय द्वारिका ढुङ्गानाज्यूले लिपिबद्ध गर्नुभएको रेडियो नेपालका वरिष्ठ वाद्यवादक आदरणीय दाई खड्ग गन्धर्व दाईको सङ्गीत एरेन्जमेन्ट रहेको गीत पनि रेकर्ड भइसकेको छ, त्यो अब बजारमा ल्याउन बाँकी छ। अनि अर्को अब हाम्रो आदरणीय दाई नेत्र भण्डारी दाईको लय शब्दमा हामीले टप्पा गीतलाई लगभग त्यो एरेन्जमेन्ट भइसकेको छ, त्यो पनि आउन बाँकी छ। अब मेरा गीत सङ्गीतहरूलाई यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। र विशेष गरी रेडियो नेपालका आदरणीय दाई खड्ग गन्धर्व दाईको लय शब्दमा सानो त्यो टुक्का यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हुन्छ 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 हुन्छ।
विशेष गरी श्रद्धेय द्वारिका ढुङ्गानाज्यूले लिपिबद्ध गर्नुभएको छ र एरेन्ज सङ्गीत चाहिँ खड्ग गन्धर्व दाइले गर्नुभएको छ। झ्याम पोथरी झ्याम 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 पोथरी झ्याम झ्याम पोथरी झ्याम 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 पोथरी झ्याम। यो पुरै पुरै चाहिँ नगरौँ अहिले, यति मात्रै।
ठिक छ, हामी छोटो मिठो मात्रै, यति मात्रै हामीले।
हजुर, यति मात्रै।
ठिक छ, यो के भन्नुभयो थेगोको नाम?
झ्याम पोथरी झ्याम।
झ्याम पोथरी।
हजुर, झ्याम पोथरी झ्याम।
यो पोथरी भन्ने शब्दका विषयमा हामीलाई प्रस्ताउन मन लागि त हाल्यो।
यो पोथरी भनेको विशेष गरी अब रचनाकार आफैमा एकदमै हाम्रो श्रद्धेय गुरु पनि हुनुहुन्छ, उहाँ चाहिँ द्वारिका ढुङ्गाना। उमेरको हिसाबले उहाँ चाहिँ अहिले लगभग 70-72 वर्षको हुनुभयो। अनि मैले उहाँको गीत चाहिँ गाउन पाएँ। म एकदमै आफूलाई भाग्यमानी पनि ठाने। यो गीत हाम्रो अब मैले अघि पनि भनिसकेँ, खड्ग दाइले सङ्गीत गर्नुभएको छ। यो पोथरी भनेको वास्तवमा त्यो लेखहरूमा अथवा डाँडापाखाहरूमा त्यो सानो सानो रुखलाई चाहिँ पोथरी भन्दो रहेछ। यो विशेष गरी सुदूरपश्चिमतिर चाहिँ यो पोथरी भन्ने चलन चाहिँ रहेछ, मैले उहाँसँग चाहिँ बुझेको थिएँ।
ठिक छ, हामी प्रतीक्षारत रहन्छौँ। यति बेला हामी आजको यो सामग्रीबाट छुट्टिन्छौँ। आगामी दिनहरूमा फेरि पनि कुराकानी गरौँला। अन्तमा यति बेला यहाँलाई हेरिरहनुहुने आम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी अब आगामी दिनहरूमा मेरो गीतहरू आउँदैछ, यहाँहरूले माया गरिदिनु होला। यहाँहरूको सल्लाह सुझाव म सदैव आत्मसात गर्छु र विशेष गरी मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनु होला र यसो गर्दा चाहिँ बेटर हुन्छ है भन्ने खालको सुझाव यहाँहरूबाट आयो भने अझ बढी म सुधारिने मौका पाउनेछु, त्यो मैले आशा गरेको छु। र विशेष गरी आज यो यसरी जुन अन्तर्वार्ताको निम्ति मलाई यो स्टुडियोमा ल्याएर मेरो आवाजलाई हजुरहरूको माझ जुन पोख्ने मनका कुरा राख्ने अवसर दिनुभयो राजु सर, म हजुरलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुरको मिडिया सङ्गीत सरोवरलाई पनि र विशेष गरी यो स्टुडियो पाना संवादलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसमा फेरि पनि हाम्रो Prakash Baraili sir, world wide TV news नेपाललाई पनि म विशेष धन्यवाद दिन्छु र यहाँहरू सबैलाई म विशेष सम्मान व्यक्त पनि गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
news Nepal. हुन्छ, यहाँको साङ्गीतिक यात्रा अझै पनि उचाइमा पुगोस्। हामीले यस्तै कर्णप्रिय गीत सङ्गीतका सृजनाहरू प्रस्तुत गर्न पाऊँ। आगामी दिनहरूमा सफल साङ्गीतिक यात्राको यहाँलाई शुभकामना।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।